འགྲོ་བར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ང་འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར་ཆེ་ཆུང་དུ་མ་ཐོས་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ཨོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। अनि यहाँहरूलाई फेरि पनि पुनः हाम्रो सम्पदा अनलाइन क्लास भनौँ, अब दोस्रो चरणको अनलाइन क्लासमा स्वागत छ।
བཀྲ་ཤིས་བདེ་ལེགས་ཡིན་པ་ལགས།
བཀྲ་ཤིས་བདེ་ལེགས་མཁན་པོ་ལགས།
लसो लसो। अहिले चाहिँ अब हामी कहाँ पुगिरहेका छौँ भन्दाखेरि मन्त्र जपमा है, मन्त्र जपमा पुगिरहेका छौँ। अब मन्त्र जपमा पनि हामी चाहिँ आज 112मा है, अब के हो बज्रपाणीको हो, बज्रपाणीको चाहिँ ठाउँमा पुगिरहेका छौँ है त। र आज अब हुन त मञ्जुश्रीको बारेमा पनि मैले पहिला भिडियोहरू बनाइसकेको छु है, उहाँ को हो के हो भन्ने कुरा हिजो अलिकति भ्याएन। र आज चाहिँ म तपाईँहरूलाई बज्रपाणीको विषयमा तपाईँहरूलाई जानकारी दिनेछु है। बज्रपाणी चाहिँ ལྕང་ལོ་ཅན་གྱི་ཕོ་བྲང་དམ་པ་ན། གསང་སྔགས་རིག་སྔགས་ཀུན་གྱི་བདག་པོ་སྟེ། ལོག་འདྲེན་བགེགས་ཀྱི་ཚོགས་རྣམས་འཇོམས་མཛད་པ། དཔལ་ཆེན་ཕྱག་ན་རྡོ་རྗེ་གུས་ཕྱག་འཚལ་भन्नुभएको छ है। अब यो बज्रपाणीको विषयमा चाहिँ མཆོད་རྟེན་བརྩེགས་པའི་རྒྱུ भन्ने है सूत्र, स्तूपकूट सूत्रमा के भन्नुभएको छ भन्दाखेरि, དེ་ཡང་སངས་རྒྱས་སྟོང་རྩ་གཉིས་ཀྱི་ཡབ་རྒྱལ་པོ་ལཀྵ་ཞུ་བ་ལ་བཙུན་མོ་གཉིས་ཡོད་རུང་སྲས་མེད་པར་གདུང་རྒྱུད་ཉམས་ཉེ་བ་ན་རྒྱལ་པོ་མཆོད་གནས་དགེ་སློང་རྣམས་ལ་སྲས་འཁྲུངས་པའི་ཐབས་ཞུས་པར། हजार बुद्धको चाहिँ एउटा पिता हुनुहुन्थ्यो अरे, पिताको नाम चाहिँ लक्ष्य नाम गरेको है। उहाँको चाहिँ दुईजना श्रीमती हुनुहुन्थ्यो अरे, तर उहाँको छोरा थिएन अरे। अनि छोरा नभएपछि आफ्नो अब वंश अब नष्ट भएर जाने भयो भनेर एकदम चिन्ता लागेर चाहिँ अनि राजाले चाहिँ शरणार्थ भिक्षु सङ्घहरूलाई बोलाएर चाहिँ अनि छोरा जन्माउनको लागि चाहिँ के उपाय छ भनेर अनुरोध बिन्ती चढाउँदाखेरि चाहिँ དགེ་སློང་གཅིག་གིས་सारी पोइरी ཉེ་ལྡན་ཟེར་བར་རྩྭ་ཀུ་ཤ་ཅིག་དང་अनि खुवा जिना से ठुङ होङ सुङवासिन। अनि एउटा भिक्षुले चाहिँ के भन्यो भन्दाखेरि सारी पोइरी भनेको एउटा अब पहाड रहेछ नि, त्यो पहाडमा चाहिँ सारी पोइरी ཉེ་ལྡན नाम गरेको पहाडमा चाहिँ अनि के भन्छ कुशको घाँसहरू चाहिँ चाङ चाङ लगाएर राख्नु है हो। अनि त्यसमा चाहिँ अब जे होस् खुवा जिन्ना भनेको जे होस् अब वीर्य त्यसमा लगायो भने चाहिँ छोरा जन्मिन्छ भनेर यस्तो खालको उपायहरू भन्नुभयो रहेछ है। अनि उहाँ राजाले पनि सुङबा सिन्धु जेपा त्यो जस्तै गरेर चुम्मो पेमे मे छ्याक्ला मेन्दो पेमा धामा तोङदेन ची ठुङबाले ग्याल्बो मेन्दो पेमा दे छो नाङदु कुरुस। त्यसपछि के भयो, अब अचानक के भयो भन्दाखेरि उहाँको अब त्यो राजाको श्रीमती पेमेको चाहिँ हातमा एउटा कमलको फुल आएर चाहिँ त्यो कमलको फुल चाहिँ हजारवटा पात थियो अरे। अनि त्यो कमलको फुल चाहिँ अनि राजाले चाहिँ अब जो पोखरीमा छोडेछ है, छोडेछ। सो काम मेदो पेमा खा चेने देशिन सेक्बा तोङ शये खाङ चेबा योबा सिक्बाले ग्याल्बो ङो छन्ने फोटाङ नाङ देने सुस। त्यसपछि त्यो तलाउ चाहिँ सुक्यो अरे कि, तलाउ सुकेपछि त्यो कमलको फुल चाहिँ खोल्यो अरे। अब कमलको फुल पहिला कोपिला थियो होला नि त, त्यो कमलको फुलको कोपिला चाहिँ खोलेपछि त्यहाँ चाहिँ अनि हजार बुद्धहरूको चाहिँ भुवन हो, हजार बुद्धहरूको चाहिँ सिंहखाम भन्छ नि महल चाहिँ शालिखाङ, त्यसमा चाहिँ दर्शन पाउनुभयो राजाहरूले। त्यसपछि राजा अचम्मित लागेर त्यो फुललाई चाहिँ दरबारमा लिएर आएर चाहिँ दि सुम चुमुर से। त्यसपछि अनि छोराले चाहिँ अब के भन्छ उहाँको श्रीमतीले चाहिँ एउटा छोरा जन्मिनु भएछ है। छोरा चाहिँ कस्तो भन्दाखेरि कालो कालो भन्दा पनि गाढा निलो है। स्याङ न्याक्पा भनेको नाक चाहिँ अलिकति यस्तो च्याप्टो खालको है। अनि शब डेबा भनेको खुट्टा चाहिँ अब यस्तो अहिले यहाँ बज्रपाणीको खुट्टाको मुद्रा छ नि, हो त्यो मुद्रामा। कुसुक थुवा भनेको शरीर सानो। छिन्ताक बुट थेम्पा भनेको चाहिँ अब जे होस् घाँटीहरू पनि यस्तो अलिकति फुलेको जस्तो है। चेन सुम तिनवटा आँखा भएको जिक्सु रुङवासी ठोङबर छेयाङ तुमो ठोङ्गेर चेन सेता। अब भयङ्कर डरलाग्दो एउटा छोरा चाहिँ जन्म भयो अरे बज्रपाणी। त्यसपछि नाम पनि के राखेको छ, तुमो ठोङ्गेर चेन भनेर राखेको चाहिँ। ठोङ्गेर चेन भनेको चाहिँ अब धेरै रिसालु क्रोधी भनेको कुराहरू छ नि त, हो त्यस्तो नाम चाहिँ राखेर नामकरण गरे अरे। हो ठोङ्गेर चेन से ता फा गेनकी दोर्जे वाङकुर दोर्जे नामखर लेन्सुम छरवा दाङ छाए यनी नलवाले कुसुङ तुक दाङ ठिल्ने योन्देन देम्बर ग्युर्स। त्यसपछि बुवाले चाहिँ वज्र यसरी यसरी आकाशमा घुमाएर चाहिँ अनि वाङ दिनुभएछ छोरालाई। हो तीन पटक वज्र आकाशमा देखेर वाङ दिएपछि अनि वज्र आकाशमा वाङ दिएर दुईवटा हात चाहिँ यस्तो यस्तो गर्नुभयो अरे कि मुद्रा, यस्तो खालको मुद्रा गर्नुभएपछि अनि छोरालाई चाहिँ काया वाका चित्त लीला गुणको वाङ हो गुणहरू प्राप्त भयो अरे। याङ दोर्जे साला लेन्सुम तापे। फेरि बुवाले वज्रलाई चाहिँ भुइँमा तीन पटक पछारेपछि गोल्ने दुधा मुदे गेरिक लोग्ने दाम्बा ताबु नुदु छेवे गिम्छन्। त्यसपछि यो संसारमा जति पनि नराम्रोहरू हुन्छ नि, बाधाहरू, नागहरू, भूत प्रेतहरू सबै दमन गर्न सक्ने एकदमै ठुलो शक्ति चाहिँ प्राप्त भयो छोरालाई। लु दुलवाना मेगा मेतब लु दुल दुख फो जेसो साङ्गे गरुडा ङा चेने न्यामलेन चेबे थार्छिन नुदु चन्दो ग्युर्स। त्यसपछि पहिला पहिला अब दोमाङभित्र आउँछ नि बज्रपाणी चाहिँ खालि विशेष गरेर चाहिँ नागको दोषहरूबाट हट्नको लागि है। जस्तै कुनै घरमा अनेक नागले दुःख दिइरहन्छ भने चाहिँ बज्रपाणीको मूर्ति स्थापना गर्नु अथवा थाङ्गा स्थापना गर्नु भन्छ नि त। हो त्यसले चाहिँ नागहरू सबै दमन गर्न सक्छ अरे। जस्तै नागको दोष लागिरहेको छ भने पनि बज्रपाणीको अब लकेटहरू थाङ के भन्छ भुटीहरू लाए पनि त्यो नागको दोषबाट मुक्त हुन्छ है। त्यो चाहिँ किन भन्दाखेरि तथागत बुद्धको समयमा चाहिँ अनि बज्रपाणी चाहिँ खालि नागहरूलाई विनय गर्ने, नागहरूलाई चाहिँ दमन गर्ने हो। त्यस्तो ऊ के भन्छ कुनै पनि उपदेश साधना नगरेर चाहिँ अनि त्यस्तो नागहरू विनय गर्दै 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 हिँड्ने बेलामा चाहिँ नागहरूको चाहिँ बिग लागेर चाहिँ एकदमै जिउ बुढी गाउँ खटेर लागेर बज्रपाणीलाई एकदम गाह्रो भएको बेलामा चाहिँ अनि बुद्धले गरुडा भन्छ नि, गरुडाको मन्त्र दिएर चाहिँ साधना गर्न लगाएर हो। त्यसपछि गरुडाको मन्त्र साधना गरेपछि त्यहाँबाट सिद्धि प्राप्त गरेर एकदमै शक्तिशाली भयो अरे के। हो नागहरू चाहिँ गरुड हो नि त, नागहरूले ठिक पार्ने होइन। हो नागहरूको प्रतिपक्ष चाहिँ गरुड हो। छिसो साङ्गे कुन्गी ले ठो ठो वाङकुट नावाले साङ्गे तोङ चाङ्गी तेम्बाला नेपे गेग्रिक नाम दुलवे थुङमेन नावाला तेने साङ्गे तोङ चाङ्गी तेम्बाला झाङसेमकी छुलरे तेने डोवे देन जेबा हिनो। अनि पछि चाहिँ सम्पूर्ण बुद्धहरूले उहाँलाई चाहिँ अनि क्रोधी लेकी ठो भनेको अब कर्मको क्रोधी भनौँ न, त्यस्तो रूपमा चाहिँ अभिषेक दिनुभयो र अभिषेक दिनुभएपछि अब बज्रपाणी चाहिँ भयङ्कर शक्तिशाली हुनुभएछ नि त। त्यसपछि हजार बुद्धको धर्म शासनमा बाधा पुर्याउने सम्पूर्ण बाधाहरू हो नष्ट गर्न सक्ने त्यस्तो खालको चाहिँ बुद्धहरूले आशीर्वाद दिनुभएको उहाँलाई प्रार्थना गर्नुभएको। त्यसकारण चाहिँ अहिले पनि बुद्धको धर्ममा चाहिँ एउटा के हो बोधिसत्वको रूपमा रहेर चाहिँ अनि विशेष गरेर नागको दोषहरूदेखि लिएर हाम्रो जीवनमा आउने बाधाहरू, अर्चन, रोग, बिमार, व्याधिहरू होइन, दशाग्रहहरू सम्पूर्ण हटाउन सक्ने हो। त्यस्तो शक्तिशालीको रूपमा चाहिँ अहिले पनि उहाँ स्थापित हुनुहुन्छ है बज्रपाणी चाहिँ। हो त्यस्तो हुनुहुन्छ है। अहिलेसम्म पनि उहाँ त्यसरी बोधिसत्व तर क्रोधीको रूपमा चाहिँ स्थापित हुनुहुन्छ अरे। त्यही कारण सम्पूर्ण बुद्धहरूको चाहिँ क्रोधी स्वरूप भन्छ नि त, बुद्धहरूको क्रोधी रूप बज्रपाणी भनेर हामीले भन्ने गर्छ होइन। त्यही कारण सम्पूर्ण बुद्धहरूको चाहिँ शक्तिको स्वरूप पनि भन्छ है बज्रपाणीलाई हो त्यो। र विशेष गरेर चाहिँ उहाँ नागको दोषबाट चाहिँ मुक्त गराउन सक्छ हामीलाई। त्यो सँगै जीवनमा आउने बाधा, रोग, बिमार, व्याधि, दशा, ग्रह, त्यो अमानिसले दुःख दिनेहरू सबै बज्रपाणीको चाहिँ मन्त्र साधनाद्वारा चाहिँ अनि के भन्छ हटाउन सकिन्छ। त्यस्तो भयङ्कर शक्तिशाली हो है बज्रपाणी। अब हामीले छाना दोर्जे भन्छ नि त होइन, हो त्यो। अब उहाँको मन्त्र जप्ने बेलामा चाहिँ सुरुमा यहाँ सानो अक्षरमा छ, यो सानो अक्षर चाहिँ पढ्नु परेन, यो टाइटल हो। छाकदोर कि सुगाङनी भनेको अब छाकदोर भनेको छाक्ना दोर्जे, छाक्ना दोर्जेलाई चाहिँ के हो छोटो छोटकरीमा चाहिँ टिबेटनबाट छाकदोर भन्छ है। छाकदोर छाक्दोर गी सुङ्गा भनेको चाहिँ बज्रपाणीको मन्त्र धारणी भनेको है। अब सुरुमा यो स्तुति पाठ गर्नु पर्यो। च्याङलो चेन्की नेछोक धम्बा नास साङा रिङा कुङ्गी दागबो चोक लोकडेन गेगी छोकनम जोमजेबा चोमदेन दोर्जे जिनला छाक्छलो ओम बज्रपाणी हुँ भनेको छ। ओम बज्रपाणी हुँ, ओम बज्रपाणी हुँ भन्नुभएको छ है। अब यसको अर्थ के हो भन्दाखेरि हो च्याङलो चेङ्गे नेछोक धम्बाना, च्याङलो चेन भनेको चाहिँ के हो? योगीहरूको क्षेत्र हो, योगीहरूको क्षेत्र, योगीहरूको भुवन है। च्याङलो चेन्गी नेछोक धम्बाना योगीहरूको भुवन चाहिँ के हो? योगीहरूको उत्तम भुवनको क्षेत्रमा भनेको है। धम्बाना सँगा रिङ्गा कुङ्गी दबोचो सम्पूर्ण मन्त्रहरूको चाहिँ अधिपति रे बज्रपाणी चाहिँ, सम्पूर्ण मन्त्रहरूको चाहिँ अधिपति है। सँगा रिङ्गा, सँगा रिङ्गा मन्त्र धारणी भनेको सँगा पनि मन्त्रै हो, रिङ्गा पनि मन्त्रै हो, तर अलि अलि फरक चाहिँ छ है। हो त्यो कारण सँगा रिङ्गा तपाईँहरूले के बुझ्नु पऱ्यो? मन्त्र नै बुझ्नु पऱ्यो है। सँगा रिङ्गा गुह्य मन्त्र र प्रज्ञाद्वारा प्रकट भएको मन्त्र भनेको जस्तो है। हो त्यो कुन्की भनेको सबैको धागो छ उत्तम मालिक भनेको बज्रपाणी चाहिँ के हो? सम्पूर्ण मन्त्रहरूको चाहिँ मालिक जस्तो हो अरे, अधिपति हो अरे है। त्यही कारण सँगा रिङ्गा कुन्की दागबो छो भन्नुभएको छ है। सँगा रिङ्गा कुन्की दागबो छो। अनि लोकडेन गेगी छोनाम जोमजेपा भन्नुभएको छ है। लोकडेन भनेको के हो? अब हामीलाई नराम्रो बाटोमा डोर्याउने, हामीलाई चाहिँ बाधा पुर्याउने हो त्यो भनेको लोकडेन भनेको। त्यो लोक भनेको उल्टा भयो, डेन भनेको डोर्याउने, उल्टा बाटोमा डोर्याउने, हामीलाई चाहिँ के भन्छ जीवनमा दुःख दिने, अनेक प्रकारको चाहिँ बाधाहरू पुर्याउने, अडचन पुर्याउने हो त्यस्तो लोकडेन। गेगी छोक भनेको चाहिँ बाधाको समूह ए जीवनमा दुःख दिने, हामीलाई चाहिँ अनेक अब जीवनमा अब हामीलाई चाहिँ दुःख दिने होइन, रोग व्याधि दशाग्रह सम्पूर्ण विघ्न बाधाहरू चाहिँ हो त्यो बाधाहरू भनेको बाधाहरूको समूह, गेगी छोक भनेको बाधाहरूको समूहलाई चाहिँ नाम भनेकोहरूलाई चाहिँ जोमजेपा भनेको नष्ट गर्न सक्ने भनेको नष्ट गर्ने भनेको है। जोमजेपा नष्ट गर्ने। चोमदेन दोर्जे जिनला छाक्चलो, चोमदेन भनेको अब भगवान है, दोर्जे जिनला भनेको वज्र धारण गर्नुभएकोलाई चाहिँ छाक्चलो वन्दना गर्दछु भन्नुभएको छ है। हो दोर्जे जिम्बा भनेको त्यो हो नि त, हातमा उहाँले वज्र समात्नु भएको छ नि त, यहाँ दायाँपट्टि हातमा यहाँ वज्र धारण गर्नुभएको छ नि त। हो दोर्जे छाङ भन्नुको कारण के भन्छ, छाना दोर्जे भन्नुको कारण त्यो हो नि त। छाक्ना भनेको चाहिँ हातमा भनेको, दोर्जे भनेको चाहिँ वज्र, हातमा वज्र भनेको है। बज्रपाणी पनि भन्दो रहेछ, बज्रपाणी नेपालीबाट अथवा संस्कृतबाट। अनि अगाडि यो स्तुति चाहिँ पाठ गरेर त्यसपछि तपाईँहरू ओम बज्रपाणी हुँ भन्नु पऱ्यो है। ओम बज्रपाणी हुँ। अब ओम भनेको चाहिँ अब सामान्यतया सम्पूर्ण बुद्धहरूको चाहिँ काया वाका चित्तको सिद्धि जनाउँछ भने अब यतिखेर बज्रपाणीको मन्त्र भएको कारणले चाहिँ अनि ओमले चाहिँ बज्रपाणीको काया वाका चित्तको शक्ति अथवा ऊर्जा अथवा उहाँको चाहिँ सिद्धि जनाए है। काया वाका चित्तको सिद्धि प्राप्त गर्नुभएको। बज्रपाणी वज्र भनेको चाहिँ अब धोर्जे, बज्रपाणी भनेको हातमा धारण गर्नुभएको, हुँ भनेको चाहिँ आह्वान गरेको है। हातमा वज्र धारण गर्नुभएको भगवान् तपाईँले काया वाका चित्तको सिद्धि प्राप्त गरेको तपाईँले चाहिँ होइन हामीलाई आशीर्वाद दिनुहोस्, होइन हामीलाई चाहिँ रक्षा गर्नुहोस्, हामीलाई चाहिँ सम्पूर्ण बाधा दोषहरूबाट चाहिँ हामीलाई हटाइदिनुहोस् भनेर चाहिँ अनुरोध चढाएको रहेछ ओम बज्रपाणी हुँ भनेर। यसरी तपाईँहरू अब आफ्नो इष्टदेव भए पनि अब नभए पनि जे होस् समय भ्याएको अनुसार चाहिँ यो बज्रपाणीको मन्त्रहरू जप्न सक्यो भने चाहिँ सम्पूर्ण एकदमै शक्तिशाली छ है। विशेष गरेर नाकको दोषबाट चाहिँ हामी मुक्त हुन्छ, नाकले हामीलाई कहिले पनि दुःख दिन नसक्ने हो, त्यस्तो खालको चाहिँ शक्तिहरू छ। अब शक्ति ऊर्जा भनौँ न, हो त्यस्तोहरू प्राप्त हुन्छ है। हो बज्रपाणी। अब त्यसपछि अब वज्रसत्व है। अब वज्रसत्वको अब वज्रसत्व चाहिँ के भन्छ हामीले दोर्जे सेम्बा भन्छ है, दोर्जे सेम्बा। अनि हामी अब विशेष गरी यो मन्त्र यो जप गर्ने यो इष्टदेव धेरै यिनीहरू चाहिँ केमा आउँछ भन्दाखेरि विशेष गरेर यो हाम्रो वज्रयानको धर्मशास्त्रमा आउने कुराहरू है। वज्रयानको हो यो सबै है। वज्रयानको धर्मशास्त्रमा चाहिँ अनि धेरै धेरै देवगणहरू हुन्छ।
हो, वज्रयानको धर्मशास्त्रमा भन्छ यो कुराहरू। र अब वज्रसत्व चाहिँ विशेष गरेर हामी चाहिँ कुन देवगणको रूपमा मान्छ त भन्दाखेरि हाम्रो पाप शुद्ध गर्ने। अब हामीले आफ्नो पाप दोषहरू शुद्ध गर्नु पर्यो भने, स्याक्पा गर्नु पर्यो भने चाहिँ अब हामीले कुन देवगणको साधना गर्ने त भन्दाखेरि दोर्जे सेम्पाको साधना गर्ने हो है। हो, अब हुन त अन्य अरू पुण्यको कामहरू, अरू अब चेरेसीको साधना, गुरु रिम्पोछेको साधना हुन्छ नि, ढोल्माको साधना गरे पनि पाप शुद्ध नहुने चाहिँ होइन। तर पाप चाहिँ पूर्ण रूपले शुद्ध गर्नुको लागि विशेषज्ञ भन्छ नि, विशेष को हो भन्छ दोर्जे सेम्पा हो है। र विशेष गरेर यो के भन्छ, शील समयमा दाग लागेको दोषहरू चाहिँ अनि वज्रसत्वको मन्त्र जप साधना बाहेक अरू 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 साधनाले चाहिँ त्यसलाई चाहिँ हामीले शुद्ध गर्न सक्दैन भन्दो रहेछ नि त है। त्यही कारण दोर्जे सेम्पाको साधना एकदम महत्त्वपूर्ण हो। अब हामी बिहान उठेबाट बेलुकासम्म दिनभरिमा जान अनजानमा हामीले धेरै पापहरू गरिरहेको हुन्छ है। कति कुराहरू अब नजानेर नबुझेर अन्जानमा नचाहँदा नचाहँदै हामीबाट चाहिँ पापहरू भइरहेको हुन्छ। त्यही कारण दिनदिनै यो वज्रसत्वको जपले अब स्याक्पा गर्न सक्यो भने चाहिँ होइन हाम्रो पापहरू पूर्ण रूपले शुद्ध हुन्छ है। त्यही कारण दिनदिनको पाप सफा गऱ्यो भने चाहिँ भोलि पर्सि मर्ने बेलामा धेरै पापको बारी बोकेर जानु पर्दैन। हो, त्यो चाहिँ महत्त्वपूर्ण हो। हो, त्यो चाहिँ महत्त्वपूर्ण भयो है। अनि अब अर्को हिसाबले के भन्दाखेरि हामीले धेरै वाङहरू थाप्छ है। जस्तै अब तेर्जे वाङ भयो भने हामी दौडेर जान्छ, कुनै ठुल्ठुलो गुरुहरूले वाङ दिँदै रहेछ भने हामी दौडेर जान्छ, वाङ धेरै थाप्छ नि त। तर वाङ थापेर मात्रै हुँदैन, वाङको शील पालना गर्नु पर्यो। वाङ थाप्ने बेलामा प्रत्येक वाङको चाहिँ अब प्रत्येक मण्डलाको चाहिँ प्रत्येक देवगण हुन्छ है। अनि त्यो प्रत्येक देवगणको चाहिँ हामीले साधना गर्नुपर्ने हुन्छ होइन, अटुट रूपमा, दैनिक रूपमा। अब हामीले त्यो साधना गर्दैन र वाङ के हो, त्यसको शीलहरू कति प्रकारको हुन्छ भन्ने कुरा नै हामीले त्यो शीलको सङ्ख्याहरू पनि हामीले थाहा हुँदैन। हो, त्यस्तो भएपछि के हुन्छ, हामीलाई चाहिँ शील विपरीतको, समय विपरीतको धेरै पापहरू भइरहेको हुन्छ है। अब वाङहरू प्रत्येक वाङमा मण्डला हुन्छ, प्रत्येक वाङमा चाहिँ इष्टदेव हुन्छ, त्यो इष्टदेवहरू सबै हामीले सम्झिनुपर्ने हुन्छ, भावना गर्नुपर्ने हुन्छ। तर हामीबाट त्यो सम्भव छैन। त्यही कारण समयमा दाग लागिसक्यो हाम्रो। त्यसकारण चाहिँ अनि के भन्छ हाम्रो क्याप्जे दुजुम रिम्पोछे हो, जिग्टल येशे दोर्जे रिम्पोछेले भनेको अनुसार चाहिँ धेरै वाङ थाप्नेहरू धेरै अब हामीले सधैँ अब देवगणहरूको, सम्पूर्ण देवगणहरूको, मण्डलाहरूको देवगणहरूको साधना गर्न नसके पनि वज्रसत्व एउटा मात्रै साधना गऱ्यो भने त्यसमै सबै समावेश हुन्छ अरे कि है। सम्पूर्ण देवगणहरू त्यो वज्रसत्व दोर्जे सेम्पा एउटामै समावेश हुन्छ अरे। त्यही कारण चाहिँ होइन हामीलाई त्यो समय भङ्ग भएको पापहरू दोषहरू चाहिँ होइन हामीलाई लाग्दैन भन्नुभएको छ है। यो चाहिँ एकदम महत्त्वपूर्ण हो। यो वज्रसत्वमा चाहिँ सम्पूर्ण मण्डलाको देवगणहरू समावेश हुन्छ अरे। त्यही कारण धेरै नसके पनि दिनको अब लामो मन्त्र 21 पटक र छोटो चाहिँ 108 पटक जप्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ, धेरै प्रभावकारी हुन्छ। र गुरु रिम्पोछेहरूले भन्नुहुन्छ तपाईँले दिनको नटुटिकन वज्रसत्व लामो मन्त्र एक सय, के भन्छ 21 पटक मात्रै जपे पनि दुर्गतिमा कहिले पनि पतन हुँदैन, पशुलोकमा कहिले पनि जन्म हुँदैन, प्रेतलोकमा कहिले पनि जन्म हुँदैन, होइन हो, नर्कमा कहिले पनि जन्म हुँदैन। यदि जन्म भयो भने मेरो घाँटी काट्नु होला भन्नुभएको छ है गुरुहरूले। त्यस्तो खालको चाहिँ शक्ति ऊर्जा हुन्छ, त्यस्तो के भन्छ ऊर्जा शक्ति हुन्छ। अब वज्रसत्वको मन्त्र जप्दाखेरि चाहिँ तपाईँहरूले पहिला अब यहाँ सानो अक्षरमा दोर्जे सेम्बे सुवानी भनेको चाहिँ वज्रसत्वको मन्त्र धारणी चाहिँ भन्नुभएको छ है। अब सुरुमा यो स्तुति पाठ गर्नु पर्यो तपाईँहरूलाई। मितोक दोर्जे थापकी येशे निस मिगमे शेरब युमगी ङाङदु तोक थुक्जे जेडा नाछोक चिर्याङ तेन दोर्जे सेम्बा चेला छाक्छोलो भनेर यो स्तुति पाठ गर्नु पर्यो। त्यसपछि चाहिँ अब वज्रसत्वको चाहिँ दुईटा मन्त्र हुन्छ, एउटा छोटो मन्त्र, एउटा लामो मन्त्र है। अब हामीले लामो मन्त्र सकेन भने यो छोटो मन्त्र जप्दा पनि फरक पर्दैन है। अब लामो मन्त्र सकियो भने त सबभन्दा राम्रो लामो मन्त्र जप्नु पर्यो। अब लामो मन्त्र जप्न सकेन, जानेन भने चाहिँ छोटो मन्त्र जप्दा पनि फरक पर्दैन है। अब यहाँ मन्त्र जप्ने बेलामा चाहिँ यहाँ अब तपाईँहरूले हेर्नु होला यहाँ। अब सुरुमा यो म तपाईँहरूलाई यो स्तुतिको चाहिँ व्याख्या गर्छु है त। मितोक भनेको चाहिँ के हो? तोकबा, तोक भनेको चाहिँ विकल्प भएको, मितोक भनेको विकल्प रहित हो, मनमा विकल्प रहित अनि के हो दोर्जे वज्र जस्तो सम्पूर्ण कुराले सिद्ध है, विकल्प रहित अनि वज्र जस्तो सम्पूर्ण कुराले सिद्ध, ज्ञानले सिद्ध अनि ज्ञानमा थिर थप्की हिसेनी भनेको उहाँको मितोक दोर्जे भनेको तपाईँहरूले केमा बुझ्नु पर्यो, धर्मकायमा बुझे पनि हुन्छ है, विकल्प रहित वज्र जस्तो धर्मकाय बुझे पनि हुन्छ है। थप्की हिसेनी थप भनेको उपायको, उपायबाट प्रकट भएको प्रज्ञा चाहिँ भनेको है, प्रज्ञा चाहिँ के भयो मिगमे सेरब युम्बी गाउँदो तोस्, त्यो उपाय त्यो प्रज्ञालाई चाहिँ कस्तो रूपमा बोध गर्नुभयो भन्दाखेरि वज्रसत्वले अनालम्बन मिगमे अनालम्बन प्रज्ञाको के हो पारमिता, प्रज्ञाको चाहिँ माताको रूपमा है, हो प्रज्ञा पारमिता हृदयको रूपमा चाहिँ अनि वज्रसत्वले बोध गर्नुभयो भनेको जे होस् भन्न खोजेको चाहिँ अनि धर्म मितोक दोर्जे भनेको अब धर्मकाया भन्ने पनि शून्यता भन्ने पनि एउटै हो है। हो धर्मकाया शून्यता पञ्चज्ञान भन्ने भयो हो, त्यो चाहिँ उपायको चाहिँ प्रज्ञा चाहिँ हो थप्की हिसे भनेको चाहिँ उपायको प्रज्ञा चाहिँ अनि मिगमे सेरप के कस्तो रूपमा उहाँले बोध गर्नुभयो भन्दाखेरि अनालम्बन प्रज्ञाको माताको रूपमा चाहिँ बोध गर्नुभयो अरे है। कसले भन्दा वज्रसत्वले, तोक भनेको चाहिँ बोध गर्नु तोक। त्यसपछि त्यो बोध गरी अब जे होस् अब सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्यो भन्ने कुरा हो यो चाहिँ। अब सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ थुक्जे जेटा नाचोक छिर्याङ, थुक्जे जेटा भनेको करुणाको कारणले, करुणाको प्रभावले हो, प्राणीहरूको दुःखलाई देखेर करुणाको विभिन्न अब प्राणीहरू हुन्छ नि, विभिन्न प्राणीहरूले कुन कुन रूप चाहिँ दर्शन दिएर चाहिँ त्यो प्राणीहरूलाई चाहिँ उद्धार गर्ने हो, त्यो अनुसारको थुक्जे जेटा करुणाको विभिन्न प्रकारद्वारा चाहिँ नाचोक भनेको विभिन्न चिर्याङ विभिन्न जस्तो रूप पनि धारण गर्नुभयो अरे, जस्तो रूप पनि देखाउनु भयो अरे। अब वज्रसत्वको चाहिँ के हो भन्दाखेरि छिटो धम्पारी के भन्छ नि, वर्तमान हामीले दर्शन पाउने 100वटा देवगणहरू छ नि, क्रोधी देवगण 58वटा र शान्ति देवगण 48 जना चाहिँ 48वटा चाहिँ शान्त देवगण र 58वटा क्रोधी देवगण छन् नि। अब 100वटा देवगण त्यो सबै के हो दोर्जे सेम्बाको रूप हो, वज्रसत्वबाटै प्रकट भएको हो है। र अन्तमा के हुन्छ वज्रसत्वमै विलीन हुन्छ, वज्रसत्वमै समावेश हुन्छ है। हो त्यो भन्ने कारण त्यो हो थुजे जेटा नासो छिर्याङ त्यो भनेको विभिन्न करुणाको प्रभावले चाहिँ विभिन्न प्राणीहरूको हित कल्याणको लागि, प्राणीहरू उद्धारको लागि चाहिँ अनि विभिन्न रूपहरू देखाउनु भएको हो भनेको है। छिर्याङ टेन्स दोर्जे सेम्बा छेला छाजुलो वज्रसत्व, उहाँले वज्र चाहिँ ठ्याक्कै चित्तको बिचमा समात्नु भएको छ नि त, त्यही कारण दोर्जे सेम्बा भनेको है। दायाँ हातले वज्र चाहिँ ठ्याक्कै चित्तको बिचमा धारण गर्नुभएको छ नि त, हो दोर्जे सेम्बा। दोर्जे भनेको वज्र भयो, अब सेम्बा भनेको चित्त मन भनेको है, चित्तको बिचमा धारण गरेको कारणले। छेला भनेको तपाईँलाई, छ्याक्चलो भनेको वन्दना गर्दछु, वज्रसत्व तपाईँलाई चाहिँ वन्दना गर्दछु भनेको रहेछ है। त्यसपछि अनि वज्रसत्वको मन्त्र जप्ने, ओम वज्रसत्व समाया मानु पालाया वज्रसत्व तेनो पा तिष्ठ दृढो मेबा वा सुतो खायो मेबा वा है, सुपो खायो मेबा वा अनुराक्तो मेबा वा सर्वसिद्धि मेम प्रयत्छ सर्वकर्म सुच मे चित्तम श्री यम कुरु हुङ हा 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 हो भगवान सर्व तथागत वज्र मामी मुञ्ज वज्री बाबा महासमाय सातो आ भनेर चाहिँ वज्रसत्वको मन्त्र यो लामो चाहिँ हो, 100वटा अक्षर चाहिँ। अब यो जानेन भने छोटोमा ओम वज्र सातो आ, ओम वज्र सातो ओम वज्र, कसैले ओम वज्र सातो आ भन्छ, कसैले ओम वज्र सातो हुङ पनि भन्छ, फरक पर्दैन है। ओम वज्र सातो ओम वज्र सातो यो चाहिँ जप्ने हो। हो यो चाहिँ भयो अब वज्रसत्वको मन्त्र जप है। ल अब आजलाई यति नै भयो। अब फेरि यो मन्त्रको व्याख्या धेरै लामो छ वज्रसत्वको। अब भोलि न्यु इयर भयो है, भोलि न्यु इयर भएको कारणले हजुरहरू फेरि अब विदेशतिर रहनेहरूले न्यु इयर पनि मनाउनु पर्ने होला। फेरि हामी क्लास गरिरह्यो भने तपाईँहरू क्लासमा छुट्ला, अनि भोलि चाहिँ हाम्रो क्लास हुँदैन, अब पर्सि चाहिँ हामी क्लासमा भेटौँ है त।
लसे के बोल्नु लसे।
हो लासो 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 सबैजनालाई happy new year, happy new year है सबैजनालाई। अब आउने नयाँ साल सुखद रहोस्, धेरैभन्दा धेरै धर्मको साधना गर्न सकोस्, जीवनलाई अर्थपूर्ण बनाउन सकोस्, आयु लामो होस्। ल यति नै राखौँ है।
खेनबोला एउटा क्वेसन खेनबोला मेरो।
तासी खेनपोला।
हजुर।
जस्तै यो वज्रसत्वको मन्त्र हामीले जपेर मात्रै भन्दा पनि लेख्दा पनि हामीले लेख्न पनि सक्यौँ भने यसको ऊ हुन्छ कि हुँदैन होला खेनपोला पनि के भन्छ?
अब यस्तो हो कि मन्त्र भनेको अब लेख्नु, जप्नु, मान्यमा गुमाउनु होइन, अरूलाई सुनाउनु अथवा आफूले सुन्नु सबै बराबर हो पुण्य।
लेख। लस। लस ल।
बराबर हुन्छ।
लस।
गुरु हजुर, यो एउटा यो के भन्छ बजरा सातो तेनो पात त्यो यो छेक छेक भएको भित्र एउटा छेक तानेको रहेछ नि, त्यो छेकभित्रै टुङ्ग्याउनु पर्ने रहेछ, टुङ्ग्याएर चाहिँ नि अर्को तान्नु पर्ने रहेछ कि कस्तो नि यो भन्ने बेलामा त फेरि त्यो छेक त काटेर पो फेरि अर्कोमा जोडिँदो रहेछ क्या, कसरी पो भन्ने नि यसलाई।
हजुर हेर्नु है तपाईँलाई म एकचोटि बिस्तारै पढ्छु है, तपाईँले हेर्नु कसरी पढ्दो रहेछ।
हजुर।
ओम वज्र सातो समाया है मानु पालाया वज्र सातो तेनो पातिष्ठा पातिष्ठा दृढो मेबावा है, दृढो मेबावा भयो।
त्यसै के मलाई।
सुतो खायो मुनिको याता हो नि त, सुतो खायो मेबावा है, सुपो खायो यो खा भयो, स्यालोक स्यालोक खा भयो, तलको या हो, सुपो खायो मेबावा। त्यसपछि आनु राक्तो मेबावा सर्व सिद्धि अनि मेम भयो, मेम पर्ने प्रयाच्छा प्रयाच्छा सर्वसिद्धि मेम प्रयाच्छा सर्व कर्म सुच मेस चित्तम श्रीयम कुरु हुङ है, कुरु हुङ हा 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 हो भगवान सर्व तथागत वज्र मामी मुञ्च मुञ्च वज्री बावा महा समाया सातो आ भन्ने यसरी पढ्ने है।
रक्त।
हजुर। हो, यो यहाँनिर अलिकति अल्मल्यो के यो वज्र यो तेनो भन्ने ठाउँमा चाहिँ।
तपाईँलाई म होइन मैले अब यो भिडियो यो भिडियो युट्युबमा हाल्छु नि, तपाईँले हेर्नु न, हेरेर राम्रोसँग 4-5 पल्ट दोहोऱ्याइ दोहोऱ्याइ हेर्न पाएँ नि त।
ए हुन्छ हुन्छ गुरु हजुर।
अब भोलि पनि हुन्छ फेरि, पर्सिको दिन पनि यो मन्त्र एउटा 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 व्याख्या गरेर यसको अर्थहरू व्याख्या गर्छ कि पर्सिको दिन छ। आज चाहिँ मैले सरल यसो पढेको मात्र, यसको मेन अर्थ एउटा एउटा शब्द व्याख्या चाहिँ पर्सि हुन्छ।
लसो लसो।
ल ल है, ल
तुझे।
लसो थुचे।
जम्बल पाओ जितर केम्बा दाकुन्दो साम्बो देयाङ देशन then देता कुङ्गी जेसो दालो येवान दिता थम्जे रामदो ngo दुसुम सेबे ग्यावा थम्जे गी ngo वा गाङ ला छोदो nga ba ndagi gewe zawa digun gyang sangbo choche ramdo ngo wara ge sonam di tamje siba nye tomne nye be tanam pamje keka na chen balong chumba yi sibe tsole ndonam dala wara yi sho.
पावसी तर्कन कुन्दु।
Ho lasu सबैजनाले सम्झना हो। लासु लासु लासु
लासो लासो।
लासु
लसो।
लासु लासु।